टिचिङ लाइसेन्सको नमुना सेट 3 मा रहेको बाँकी भाग लिएर म फेरि उपस्थित भइसकेको छु। हिजोसम्म हामीले 20 नम्बरसम्म गरेका थियौँ र आज 20 भन्दा अरू नम्बरहरू गर्छौँ। आज हामीले 20 भन्दा माथिका नम्बरहरू आज सरसर्ती यसको बारेमा हामी भन्नेछौँ। प्रश्न नम्बर 21 रहेको छ, शिक्षा महाविद्यालय कुन आयोगको सिफारिसमा खोलिएको हुन्छ? राष्ट्रिय शिक्षा परिषद पद्धति योजना 2028, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, राष्ट्रिय शिक्षा आयोग 2011, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। यसको सही उत्तर हो राष्ट्रिय शिक्षा आयोग 2011। प्रश्न नम्बर 22, अंग्रेजी भाषा तालिम केन्द्रको स्थापना कुन दात्री निकायको सहयोगमा स्थापना गरिएको हो? ब्रिटिस काउन्सिल, जाइका, विश्व बैंक, एसियाली विकास बैंक। यसको सही उत्तर हो ब्रिटिस काउन्सिल। प्रश्न नम्बर 23, शिक्षकलाई तालिमका लागि अनिवार्य गर्ने प्रावधान कसले ल्याएको हो? राशि प्रयोग 2028, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, राष्ट्रिय शिक्षा आयोग 2011, उच्चस्तरीय राष्ट्रिय आयोगको प्रतिवेदन 2055। शिक्षकलाई तालिम अनिवार्य, यसको सही उत्तर हो राष्ट्रिय शिक्षा पद्धति योजना 2028। 24, गुणस्तरीय शिक्षाको मुख्य तत्त्व कुन हो? गुणस्तरीय नेतृत्व, गुणस्तरीय सिकारु, गुणस्तरीय शिक्षक, माथिका सबै। गुणस्तरीय शिक्षाको लागि त सबै चाहिनुपर्छ, त्यही भएर माथिका सबै। प्रश्न नम्बर 25, शिक्षकको दुई पटक भन्दा बढी तलब वृद्धि रोक्का गर्ने हक कसलाई हुन्छ? दुई पटक भन्दा बढी। एकाइ प्रमुख, प्रधानाध्यापक, सम्बन्धित निर्देशक, व्यवस्थापन समिति। दुई पटक भन्दा बढीको तलब चाहिँ स्कुलमा रहेको व्यवस्थापन समितिले रोक्का गरिदिन सक्छ। यस्तै शैक्षिक सुशासनको उदाहरणमा कुन गलत छ? हेल्प डेस्कको निर्माण, प्रविधियुक्त कक्षा कोठा, अप्राविधिक शिक्षा, नियमसङ्गत काम कारबाही। यसको सही उत्तर हो अप्राविधिक शिक्षा। प्रश्न नम्बर 27, नागरिक उडापत्रको अवधारणा कुन देशबाट आएको हो? चीन, बेलायत, अमेरिका, फ्रान्स। यसको सही उत्तर हो बेलायत। प्रश्न नम्बर 28, द्वन्द्वको चरम अवस्था तलका मध्ये कुन हो? आपत, अत्यास, अप्ठ्यारो, सङ्कट। द्वन्द्वको भनेको यसको सही उत्तर हो सङ्कटमा चाहिँ यस्तो अप्ठ्यारो अवस्था आउँछ। प्रश्न 29, विद्यालय अभिलेख राख्ने मुख्य जिम्मेवारी कसको हो? प्रधानाध्यापक, विद्यालयमा लेखा हेर्ने कर्मचारी, विद्यालय व्यवस्थापन समिति, क र ख दुवै। प्रधानाध्यापक पनि, विद्यालयमा लेखा हेर्ने कर्मचारी पनि, दुईटैको चाहिँ यसको जिम्मेवारी हुन्छ। प्रश्न 30, शैक्षिक व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन? प्रक्रियागत अवधारणा, जनशक्तिगत अवधारणा, रणनीतिक अवधारणा, पद्धतिगत अवधारणा। यसको सही उत्तर हो रणनीति अवधारणा। प्रश्न नम्बर 31, कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन? सेतोपाटीको रखाइ, पाठ योजना, फर्निचरको व्यवस्थापन, बसाइ व्यवस्थापन। कक्षा कोठा व्यवस्थापनमा यसको सही उत्तर हो पाठ योजना। पाठ योजनाले व्यवस्थापन गर्ने होइन, शिक्षण गर्ने हो। प्रश्न नम्बर 32, शिक्षण क्रियाकलापमा मुख्य केन्द्रबिन्दु विद्यार्थी हुन् भने शिक्षक के हुन्? सहजकर्ता, सहयोगी, सञ्चालनकर्ता, मुख्य व्यक्तित्व। शिक्षण क्रियाकलापमा मुख्य केन्द्रबिन्दु चाहिँ विद्यार्थी हुन् भने शिक्षक जहिले पनि विद्यार्थीहरूलाई सहज गर्ने सहजकर्ता रहन्छन्। प्रश्न नम्बर 33, कक्षा कोठाको सिकाइ वातावरण सङ्गठन अन्तर्गत तलका मध्ये कुन पर्दछ? योजना निर्माण, समय व्यवस्थापन, मनोरञ्जन व्यवस्थापन, अतिरिक्त क्रियाकलाप। कक्षा कोठाको सिकाइ वातावरण सङ्गठन अन्तर्गत। यसको सही उत्तर हो समय व्यवस्थापन। प्रश्न 34, कक्षा 12 का लागि कुन शिक्षण सङ्गठन उपयुक्त मानिन्छ? कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, मिश्रित शिक्षण। अब यो सबै चाहिँ हामीले सानो क्लासमा गर्ने हो। अब विषय शिक्षण चाहिँ 10, 11, 12, 9 यतातिर मावि निमावि जता कतै यो विषय शिक्षण युज हुन्छ भने प्राविमा चाहिँ कक्षा शिक्षण के अरे बहुकक्षा स्तर अनि मिश्रित शिक्षणहरू प्रावि लेभलमा यो उपयुक्त मानिन्छ। प्रश्न 35, वार्षिक कार्यतालिकामा के कुरा उल्लेख गरिएको हुँदैन? विद्यालयमा दिइने स्थानीय बिदा, अतिरिक्त क्रियाकलाप, आकस्मिक बैठक, परीक्षा तथा नतिजा प्रकाशन। वार्षिक कार्यतालिकामा त सबै हामीले विद्यालयमा दिइने स्थानीय बिदा राखिएको हुन्छ, अतिरिक्त क्रियाकलाप पनि राखिएको हुन्छ, परीक्षा र नतिजा पनि राखिएको हुन्छ। तर यसमा आकस्मिक बैठक चाहिँ थाहा हुँदैन कति बेला हुन्छ, त्यही भएर यो उल्लेख गरिएको हुँदैन। प्रश्न 36, विद्यालयमा के पढाउने भनी तयार पारिएको विषय सूची पाठ्यक्रमको कुन अवधारणासँग मेल खान्छ? सङ्कुचित, व्यापक, वृहत, व्यावहारिक। अब स्कुलमा विद्यालयमा चाहिँ हामीले जहिले पनि सानो क्षेत्रको मात्र राखेको हुन्छ, त्यसैले सङ्कुचित। 37, एकीकृत पाठ्यक्रमको निर्माण कुन कुन पक्षमा आधारित रहेर विकास गरिन्छ? अन्तर्विषयक मात्र, बहुविषय मात्र, एकलपथी, अन्तर्विषयक र बहुविषयक दुवै। यो चाहिँ एकीकृत पाठ्यक्रमको निर्माण गर्दा हामीले चाहिँ दुईटै कुरालाई आत्मसात गर्नुपर्छ, अन्तर्विषयक र बहुविषयकलाई आत्मसात गरेर विकास गर्ने हो। त्यसैले अन्तर्विषयक र बहुविषयक दुवै हुन्छ। 38, विषय ढाँचा पाठ्यक्रमले कुन पक्षमा जोड दिन्छ? विशेष शिक्षा, सिप तथा क्षमता विकास, समस्या समाधान, विषयवस्तुमाथि। कुनमा जोड दिन्छ विषय ढाँचा पाठ्यक्रमले? यसको चाहिँ सही उत्तर हो विषयवस्तुमाथि। विषय ढाँचा भन्दा विषयवस्तु भइहाल्यो। 39, समूह तत्त्वको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? ट्रस्टोन, डिवे, थर्नडाइक, हर्बर्ट। यसको सही उत्तर हो ट्रस्टोन। शिक्षा पद्धतिको क्रम कुन सही छ? उत्पादन लगानी प्रतिफल, योजना लगानी प्रतिफल, लगानी प्रक्रिया प्रतिफल, प्रक्रिया लगानी प्रतिफल। 40 मा रहेको छ शिक्षा पद्धति क्रम कुन सही छ भनेको यसको सही उत्तर हो लगानी प्रक्रिया प्रतिफल। पहिला लगानी गरिन्छ, त्यसपछि त्यसको बिचमा प्रक्रिया हुन्छ र लास्टमा प्रतिफल चाहिँ प्राप्त हुन्छ। प्रश्न नम्बर 41, वाद विवाद विधिका प्रवक्ता को हुन्? प्लेटो र अरस्तु, अरस्तु र सुक्राज, डिवे र फ्रोबेल, प्लेटो र सुक्राज। वाद विवाद भनेपछि अरस्तु र सुक्राज हुन्छ। 42, नेतृत्व सिपको विकासमा सहयोगी शिक्षण विधि कुन हो? स्थलगत भ्रमण विधि, समस्या समाधान विधि, प्रवचन विधि, छलफल विधि। नेतृत्व गर्नको लागि के चाहिन्छ? छलफल गर्नुपर्छ। एकजनाको नेतृत्वमा छलफल हुन्छ, त्यसैले छलफल। प्रश्न 43, शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? गृहकार्य, पाठ्यक्रम, मूल्याङ्कन, पाठ योजना। शिक्षण प्रक्रियाको मूल आधार, यसको सही उत्तर हो पाठ्यक्रम चाहिँ मूल आधार हुन्छ। पाठ्यक्रमले जे निर्दिष्ट गर्छ त्यही हामीले आधार मानेर शिक्षण गर्ने हो। प्रश्न 44, शिक्षक निर्मित परीक्षा तलका मध्ये कुन होइन? शिक्षकले निर्माण गरेको परीक्षा, मौखिक परीक्षा, स्तरीय परीक्षा, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा। शिक्षकले कुन गर्दैन भनेपछि स्तरीकृत परीक्षा गर्दैन। कसैले आफ्नो मूल्याङ्कन आफैले गर्नुलाई के भनिन्छ? बाह्य मूल्याङ्कन, आन्तरिक मूल्याङ्कन, स्व मूल्याङ्कन, विशेष मूल्याङ्कन। आफूले आफूलाई, आफू भनेपछि स्वयं आफू, यसको सही उत्तर हुन्छ स्व मूल्याङ्कन। प्रश्न 46 मा छ, तलका मध्ये कुन अनुसन्धानका लागि सङ्कलन गरिने तथ्याङ्कको प्राथमिक स्रोत अन्तर्गत हुनुपर्छ? प्रश्नावली, पत्र पत्रिका, अभिलेख, प्रकाशित प्रतिवेदन। यसको सही उत्तर हो प्रश्नावली। प्रश्न नम्बर 47, लेटर ग्रेडिङका लागि पठन पाठनको कति अवधिलाई एक पाठ्य घण्टा मानिन्छ? 28 घण्टा, 30 घण्टा, 32 र 33 भनेको छ। यसको सबैलाई थाहा छ, 32लाई चाहिँ 32 घण्टालाई हामीले लेटर ग्रेडिङको एउटा पाठ्य घण्टा मान्ने चलन छ। 48मा छ, बाल अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धिले 1989 नेपालको कहिले अनुमोदन भयो? नेपालले कहिले अनुमोदन गर्यो? सन् 1990मा, सन् 1991मा, सन् 1989मा, सन् 1994मा। यसको सही उत्तर हो सन् 1990मा। प्रश्न 49मा छ, शिक्षण सिकाइ प्रभावकारी तथा रोचक बनाउन तलको मध्ये कुनले प्रमुख भूमिका निर्वाह गर्छ? पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण निर्देशिका, शैक्षिक सामग्री। रोचक बनाउने भनेको यसको सही उत्तर शैक्षिक सामग्रीले रोचक बनाउँछ, पाठ्यक्रमले रोचक बनाउने होइन। पाठ्यपुस्तक त हुँदै हुन्छ, त्यो रोचक हुने होइन। अनि शिक्षक निर्देशिका शिक्षकले गर्ने हो। त्यसैले शैक्षिक सामग्री चाहिँ कला कक्षा कोठामा रोचक बनाउनको लागि प्रयोग गरिन्छ र बुझाउनको लागि प्रयोग गरिन्छ। प्रश्न नम्बर 50, शिक्षकको बढुवाको अन्तिम निर्णय कुन निकायले गर्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास निर्देशनालय, शिक्षक सेवा आयोग, स्थानीय तह। अन्तिममा चाहिँ यसको सही उत्तर हो शिक्षक सेवा आयोगले निर्णय गर्छ र मात्र यसको हुने गर्छ। ल धन्यवाद। आजको लागि हामीले यो सेट 3 को 20 देखि 50 नम्बरसम्मको क्वेसन हल गरेर सकिसकेका छौँ। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यो हाम्रो नयाँ च्यानल रहेको छ। हाम्रो पुरानो च्यानलबाट पनि हाम्रो आइरहेको हुन्छ र नयाँ च्यानलबाट नयाँ कुराहरू आइरहेको हुन्छ। धन्यवाद।